नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल भाद्र महिनाको राशिफलबारे चर्चा गर्दैछु। यस भिडियोमा पहिलो राशि मेष राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भाद्र महिनामा मेष राशिको भाग्य चम्किने सङ्केत रहेको छ भने करियर, धन र प्रेमको भविष्यफल निकै राम्रो रहनेछ। भदौ महिना मेष राशिका लागि प्रगति, आम्दानी वृद्धि र नयाँ अवसर लिएर आएको देखिएको छ। सूर्य र मङ्गलको प्रभावले कार्यक्षेत्रमा सफलता, प्रतिष्ठा र व्यवसाय विस्तारका लागि निकै राम्रो समय रहनेछ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुने भएकाले सरकारी सेवा, प्रशासन, व्यापार र निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि भदौ महिना निकै उपलब्धिमूलक रहनेछ। साथै नयाँ व्यवसाय सुरु गर्ने अथवा पेसा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने समय उपयुक्त रहेको छ। सृजनात्मक क्षमता, नेतृत्व दक्षता र आत्मविश्वास बढ्ने भएकाले कला, साहित्य, सङ्गीत, खेलकुद तथा सञ्चार क्षेत्रमा संलग्न व्यक्तिले विशेष सफलता पाउने महिना रहेको छ। विद्यार्थीका लागि अध्ययनमा प्रगतिको समय भए पनि अनावश्यक चिन्ता र अलमलबाट टाढा रहनुहोला। यता बृहस्पतिको शुभ प्रभावले आम्दानीका नयाँ स्रोत खुल्नेछ। विदेश अथवा टाढा रहेका आफन्तसँग सम्बन्ध सुदृढ हुने र परीक्षा, प्रतिस्पर्धा तथा अन्तर्वार्तामा सफलता मिल्ने ग्रहयोग रहेको छ। वैवाहिक जीवनमा मधुरता बढ्नेछ भने सन्तान सुखको चाहना राख्ने दम्पतिका लागि पनि समय सकारात्मक रहनेछ। भाद्र महिनाको उत्तरार्धमा स्वास्थ्यप्रति भने केही सजग रहन आवश्यक छ, सतर्क हुन आवश्यक छ। कामको चाप बढ्न सक्छ, प्रतिस्पर्धी सक्रिय हुन सक्छन् र दैनिक जीवनमा थकान महसुस हुन सक्छ। राहु र केतुको प्रभावका कारण बोलीमा संयमता अपनाउँदा निकै राम्रो हुनेछ। खर्च नियन्त्रण गर्नुपर्नेछ। यात्रा गर्दा अथवा सवारी चलाउँदा विशेष सावधानी अपनाउन आवश्यक छ। भदौ महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। मेहनत अनुसार आम्दानी बढ्नेछ, तर खर्च र बढ्दो चाहनाका कारण बचतमा कमी हुन सक्छ। योजना बनाएर खर्च गर्दा आर्थिक अवस्था सन्तुलित रहनेछ। प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सुख शान्ति बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम रहनेछ। सन्तानसँग सम्बन्धित शुभ समाचार प्राप्त हुने ग्रह गोचर रहेको छ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। अध्ययन, प्रतियोगिता, जागिर तथा व्यवसायमा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना रहेको छ। नयाँ योजना कार्यान्वयन गर्न भाद्र महिना निकै उपयुक्त रहेको छ। अब भाद्र महिनामा शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्कमा 3 र 6 रहेको छ भने शुभ रङमा हल्का रातो र आकाशे निलो रहेको छ। भाद्र महिनामा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि दुर्गा माताको स्मरण गर्नुहोला। हरेक दिन हनुमान चालिसाको पाठ गर्नुहोला, जसले ग्रहदोष शान्त भई शुभ फलमा वृद्धि हुनेछ। तपाईँले भदौ महिनामा सावधानी अपनाउनु पर्ने दिनहरू पनि रहेका छन्, जसमा 1, 8, 9, 10, 18, 19, 20, 27, 28 र 29 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय, धन लगानी, यात्रा पनि नगर्नुहोला। महत्त्वपूर्ण काममा विशेष सावधानी अपनाउन आवश्यक रहेको छ। यस भिडियोमा दोस्रो राशि वृष राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भदौ महिना वृष राशिका लागि आर्थिक मजबुती, पारिवारिक सुख र करियरमा प्रगतिको सङ्केत रहेको छ। सूर्य, बुध र बृहस्पतिको सकारात्मक प्रभावले आम्दानीका नयाँ अवसर प्राप्त हुनेछन्। जागिर, व्यापार तथा वैदेशिक कार्यमा सफलता मिल्ने ग्रह गोचर देखिएको छ। नयाँ घर, जग्गा तथा सम्पत्ति सम्बन्धी योजना अघि बढाउन समय अनुकूल रहनेछ। भाद्र महिनामा सरकारी तथा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिले पदोन्नति, सम्मान अथवा नयाँ जिम्मेवारी पाउने योग रहेको छ। यसैगरी घर परिवारमा शुभ कार्य सम्पन्न हुने, सुख सुविधा बढ्ने र आफन्तबाट सहयोग प्राप्त हुनेछ। दाम्पत्य जीवनमा समझदारी कायम रहनेछ भने जीवनसाथीको उन्नतिले खुसियाली मिल्नेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना रहेको छ। विद्यार्थी तथा सृजनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूले अध्ययन, कला र प्रतिभाबाट राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। भाद्र महिनाको उत्तरार्धमा राहु र केतु ग्रहको प्रभाव रहेको छ, जसको कारणले हतारमा निर्णय नगर्नुहोला, अनावश्यक खर्च पनि नगर्नुहोला, अरूको बहकामा नपर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या आउनेछ भने मानसिक तनाव र चोटपटकको सम्भावना भएकाले सावधानी हुन आवश्यक छ। विशेष गरी मातापिताको स्वास्थ्यप्रति ध्यान दिँदा निकै राम्रो हुनेछ। भाद्र महिनाको 15 गतेपछि परिस्थितिमा उल्लेखनीय सुधार आउनेछ र यात्रा, दैनिक कार्य तथा नयाँ योजनामा सफलता प्राप्त हुनेछ। भाद्र महिनाको आर्थिक पक्षबारे चर्चा गरौँ। आम्दानीमा नयाँ स्रोत खुल्दै जानेछन्। भौतिक सुख सुविधामा खर्च बढे पनि आर्थिक अवस्था सन्तुलित रहनेछ। योजना बनाएर खर्च गर्नुभएमा बचत गर्न सक्नुहुनेछ। अब भाद्र महिनामा प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सुख शान्ति कायम रहनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ।
प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। शुभ समाचार प्राप्त हुने सम्भावना पनि रहेको छ। भाद्र महिनामा पदोन्नति, नयाँ जिम्मेवारी, व्यवसाय विस्तार तथा अध्ययनमा सफलता प्राप्त हुने समय रहेको छ। परीक्षा, प्रतियोगिता र वैदेशिक अवसरका लागि यो महिना अर्थात् भाद्र महिना निकै शुभ रहनेछ। भाद्र महिनामा शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्कमा 3 र 7 रहनेछ भने शुभ रङमा हल्का रातो र गुलाबी रहनेछ। तपाईले भाद्र महिनामा कुनै पनि शुभ कार्य सुरु गर्नु अघि भगवान मृत्युञ्जयको स्मरण गर्नुहोला। राहु ग्रहको शान्तिका लागि मन्त्र जप गर्नुहोला। नाग देवताको पूजा आराधना गर्नु निकै शुभ मानिएको छ। तपाईले भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरूमा 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुनुहोला। महत्त्वपूर्ण निर्णय नगर्नुहोला, नयाँ लगानी नगर्नुहोला, यात्रा तथा नयाँ कार्यको थालनी गर्दै नगर्नुहोला। यस भिडियोमा तेस्रो राशि मिथुन राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भदौ महिना मिथुन राशिका लागि साहस, सामाजिक प्रतिष्ठा र नयाँ अवसरको सङ्केत लिएर आएको छ। सूर्य, बुध र मङ्गलको प्रभावले आत्मविश्वास बढ्नेछ भने परिश्रम अनुसार उपलब्धि प्राप्त हुनेछ। नयाँ व्यक्तिसँग सम्बन्ध विस्तार हुने, छोटो दूरीका यात्रा सफल हुने तथा व्यापार व्यवसायमा सकारात्मक परिणाम मिल्ने सम्भावना रहेको छ। सञ्चार, शिक्षा, बैंकिङ, प्रशासन, बिक्री वितरण तथा सृजनात्मक क्षेत्रमा कार्यरत व्यक्तिले विशेष लाभ पाउने सम्भावना पनि रहेको छ। सरकारी काममा देखिएका अवरोधहरू क्रमशः हट्दै जाने ग्रह गोचर रहेको छ। यसैगरी घर परिवारमा सुखद वातावरण रहनेछ। दाजुभाइ, साथीभाइ तथा आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र निकटता बढ्ने देखिएको छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि भाद्र महिनामा रहनेछ। विद्यार्थीले अध्ययन, प्रतियोगिता अथवा वैदेशिक अवसरमा राम्रो सफलता हासिल गर्न सक्नेछन्। कला, साहित्य र सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पनि पाउने देखिन्छ। कला, साहित्य तथा सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। साथै महिनाको मध्यतिर अनावश्यक खर्च, घरायसी जिम्मेवारी र मानसिक तनाव केही बढ्न सक्ने देखिन्छ। हतारमा निर्णय नगर्नुहोला। विवादमा पर्नु अथवा जोखिमपूर्ण लगानी गर्नु उचित हुने छैन। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा पनि सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। भाद्र महिनाको 19 गतेपछि व्यवसाय, करियर र नयाँ योजनामा उल्लेखनीय प्रगति हुने सङ्केत रहेको छ। धैर्यता र सकारात्मक सोच कायम राख्न सके महिनाको अन्त्य निकै सुखद हुनेछ। भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। आम्दानीका नयाँ स्रोत खुल्नेछन्। व्यापार तथा वैदेशिक क्षेत्रबाट राम्रो लाभ मिल्ने सम्भावना रहेको छ। घर परिवार तथा सुविधा विस्तारमा खर्च बढे पनि आर्थिक अवस्था सन्तुलित रहनेछ। योजनाबद्ध खर्चले बचत बढाउन मद्दत गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा मेलमिलाप र आपसी सहयोग बढ्दै जानेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र शुभ समाचार प्राप्त हुने सम्भावना रहनेछ। आफन्त तथा साथीभाइको साथले तपाईँको मन प्रसन्न रहनेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। अध्ययन, परीक्षा, प्रतियोगिता तथा वैदेशिक अवसरका लागि भाद्र महिना अनुकूल रहनेछ। जागिरमा जिम्मेवारी बढ्न सक्छ भने व्यवसाय विस्तार तथा नयाँ योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुनेछ। भाद्र महिनाका लागि शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 6 र 8 रहनेछ भने शुभ रङ हरियो अथवा हल्का पहेँलो रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य सुरु गर्न अघि भगवान हनुमानको स्मरण गर्दा निकै राम्रो हुनेछ। शनिदेवको आराधना, शनि मृत्युञ्जय मन्त्र अथवा शनि चालिसाको पाठ गर्नु निकै राम्रो हुनेछ, शुभ हुनेछ। तपाईँको मनोकामना पूर्ण रहनेछ। सावधानी अपनाउनु पर्ने मितिहरूमा 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय, लगानी, यात्रा अथवा नयाँ कार्यको थालनी गर्दै नगर्नुहोला। जुनसुकै काम गर्दा पनि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। यस भिडियोमा चौथो राशि कर्कट राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। भदौ महिना कर्कट राशिका लागि आर्थिक व्यवस्थापन, पारिवारिक सुख र प्रतिष्ठा वृद्धिको सङ्केत लिएर आएको छ। सूर्य, बुध र मङ्गलको प्रभावले आत्मविश्वास बढ्नेछ भने कार्यक्षेत्रमा सम्मान र जिम्मेवारी दुवै वृद्धि हुनेछ। सरकारी काम, प्रशासन, बैंकिङ, व्यापार, सञ्चार तथा व्यवस्थापन क्षेत्रमा कार्यरत व्यक्तिले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। नयाँ योजना सुरु गर्ने, घर जग्गा, सवारी साधन र दीर्घकालीन सम्पत्ति सम्बन्धी निर्णय गर्ने अवसर पनि भाद्र महिनामा हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने र प्रभावशाली व्यक्तिसँग सम्बन्ध विस्तार हुने सम्भावना पनि बलियो रहेको छ। घर परिवारमा सुखद वातावरण कायम रहनेछ। आफन्त, दाजुभाइ तथा साथीभाइसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। दाम्पत्य जीवनमा सामान्य मतभेद देखिए पनि समझदारीका कारण सम्बन्ध सुदृढ हुनेछ। प्रेम सम्बन्धमा विश्वास र निकटता बढ्ने सम्भावना रहनेछ भने अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सम्भावना रहनेछ। विद्यार्थीले अध्ययन, परीक्षा, प्रतियोगिता अथवा वैदेशिक अवसरमा राम्रो सफलता पाउन सक्नेछन्। कला, साहित्य, सञ्चार तथा सृजनात्मक क्षेत्रमा लागेका व्यक्तिले राम्रो क्षमता प्रदर्शन गर्ने अवसर पनि भाद्र महिनामा रहनेछ। भाद्र महिनाको मध्यतिर अनावश्यक खर्च, मानसिक चिन्ता तथा पारिवारिक जिम्मेवारी बढ्न सक्छ। साझेदारी, लगानी तथा आर्थिक कारोबार गर्दा विशेष सावधानी हुन आवश्यक छ। हतारमा निर्णय गर्नु, कसैको भरमा ठुलो लगानी गर्नु अथवा विवादमा पर्नु उचित हुँदैन। भाद्र महिनामा यात्रा गर्दा अथवा सवारी साधन प्रयोग गर्दा सतर्क हुन आवश्यक छ। भाद्र महिनाको 22 गतेपछि करियर, व्यवसाय र नयाँ योजनामा उल्लेखनीय प्रगति हुने देखिएको छ। धैर्यता, संयम र सकारात्मक सोच कायम राख्न सके भाद्र महिनाको अन्त्य उपलब्धिमूलक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। भाद्र महिनाको आर्थिक पक्षबारे चर्चा गरौँ। आम्दानीका नयाँ अवसर प्राप्त हुनेछ। व्यापार, सरकारी काम र सम्पत्ति सम्बन्धी कारोबारबाट लाभ मिल्नेछ। घरायसी आवश्यकता र सुविधा विस्तारमा खर्च बढे पनि आर्थिक अवस्था सन्तुलित रहनेछ। योजनाबद्ध खर्च, दीर्घकालीन लगानी निकै लाभदायक रहनेछ। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा मेलमिलाप र सहयोगको वातावरण कायम रहनेछ। दाम्पत्य सम्बन्धमा समझदारी बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास मजबुत बन्नेछ र शुभ समाचार प्राप्त हुनेछ। आफन्त र साथीभाइको साथले तपाईँको मन प्रसन्न रहनेछ। शिक्षा र करियरबारे चर्चा गरौँ। अध्ययन, परीक्षा, प्रतियोगिता अथवा वैदेशिक अवसरका लागि भाद्र महिना अनुकूल रहनेछ। जागिरमा जिम्मेवारी र सम्मान बढ्नेछ। सरुवा, बढुवा अथवा व्यवसाय विस्तारका अवसर प्राप्त हुन सक्छन्। सञ्चार, प्रशासन, शिक्षा तथा व्यवस्थापन क्षेत्रमा विशेष सफलता मिल्ने ग्रहयोग पनि रहेको छ। भाद्र महिनामा शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 2 र 9 रहेको छ भने शुभ रङ सेतो र खैरो रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य सुरु गर्नुअघि सूर्य भगवानको स्मरण गर्नुहोला। कुल पितृको पूजा, वृद्ध वृद्धालाई सम्मान तथा दान पुण्य गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। भाद्र महिनामा चिताएको काम पूर्ण हुनेछ। भाद्र महिनामा तपाईँले सावधानी अपनाउनु पर्ने दिनहरूमा 6, 7, 8, 16, 17, 18, 25 र 26 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुनुहोला। महत्त्वपूर्ण निर्णय नगर्नुहोला। धन लगानी गर्दै नगर्नुहोला। यात्रा पनि नगर्नुहोला। नयाँ व्यवसायमा लगानी पनि यी दिनमा नगर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा पाँचौं राशि सिंह राशिको चर्चा हुँदैछ। तपाईलाई आफ्नो राशिफल कस्तो लाग्छ, केही सल्लाह सुझाव छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। 2083 सालको भाद्र महिना सिंह राशिका लागि आत्मविश्वास, प्रतिष्ठा वृद्धि र नयाँ अवसरको सङ्केत लिएर आएको छ। राशि स्वामी सूर्यको प्रभावले क्षमता बढ्नेछ भने कार्यक्षेत्रमा जिम्मेवारी र सम्मान प्राप्त हुने सम्भावना रहेको छ। मङ्गल र बुध ग्रहको प्रभावले साहस, निर्णय क्षमता र कार्यकुशलता बढाउनेछ। जागिर, व्यापार, प्रशासन, राजनीति, सञ्चार तथा व्यवस्थापन क्षेत्रमा संलग्न व्यक्तिले राम्रो प्रगति गर्न सक्नेछन्। भाद्र महिनामा नयाँ योजना सुरु गर्ने, महत्त्वपूर्ण निर्णय लिने तथा लामो समयदेखि रोकिएका काम पूरा गर्ने अवसर पनि रहेको छ। प्रभावशाली व्यक्तित्व तथा उच्च पदस्थ व्यक्तिसँगको सम्बन्धले भविष्यमा लाभ पुर्याउन सक्ने ग्रह गोचर रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ र प्रतिष्ठामा वृद्धि हुने सङ्केत पनि रहेको छ। घर परिवारमा सुखद वातावरण कायम रहनेछ। आफन्त, दाजुभाइ तथा साथीभाइबाट सहयोग प्राप्त हुनेछ। दाम्पत्य जीवनमा सामान्य असमझदारी देखिए पनि आपसी समझदारी र धैर्यताले सम्बन्ध थप मजबुत बनाउनेछ। प्रेम सम्बन्धमा आकर्षण र विश्वास बढ्नेछ भने अविवाहितहरूका लागि नयाँ अवसर, सम्बन्ध सुरु हुने सम्भावना पनि रहेको छ। विद्यार्थीका लागि अध्ययन, परीक्षा, प्रतियोगिता अथवा सृजनात्मक क्षमतामा सफलता प्राप्त हुने अनुकूल समय रहनेछ। कला, साहित्य, सञ्चार, शिक्षा तथा नेतृत्वसँग सम्बन्धित क्षेत्रमा आफ्नो प्रतिभा देखाउने अवसर पनि प्राप्त हुनेछ। भाद्र महिनाको मध्यतिर खर्चमा वृद्धि हुनेछ। मानसिक दबाव, केही पारिवारिक जिम्मेवारी पनि थपिन सक्नेछ। आर्थिक कारोबार, साझेदारी तथा लगानी गर्दा सोच विचार गरेर मात्रै अघि बढ्नुहोला। क्रोध, अहङ्कार, हतारका कारण विवाद सिर्जना हुन सक्ने भएकाले संयमता अपनाउँदा निकै राम्रो हुनेछ। यात्रा तथा सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोला। भाद्र महिनाको 22 गतेपछि करियर, व्यवसाय र नयाँ योजनामा थप सफलता प्राप्त हुने सङ्केत देखिएको छ। धैर्यता, सकारात्मक सोच र मेहनत कायम राख्न सके भाद्र महिना निकै उपलब्धिमूलक रहनेछ। भाद्र महिनाको आर्थिक पक्षबारे चर्चा गरौँ। आम्दानीका नयाँ स्रोत खुल्दै जानेछ। व्यापार, जागिर तथा लगानीबाट लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधा विस्तारका लागि खर्च बढे पनि आर्थिक अवस्था सन्तुलित रहनेछ। सम्पत्ति, घर, जग्गा तथा दीर्घकालीन योजनामा गरिएको लगानी निकै लाभदायक रहनेछ। अनावश्यक खर्च नियन्त्रण गरी योजनाबद्ध रूपमा अघि बढ्दा निकै राम्रो हुनेछ। अब प्रेम सम्बन्ध तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सहयोग, प्रेम र सद्भाव कायम रहनेछ। दाम्पत्य सम्बन्धमा विश्वास र समझदारी बढ्दै जानेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ भने शुभ समाचार प्राप्त हुने सम्भावना पनि रहनेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध अझ बलियो बन्नेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ।
अध्ययन, परीक्षा, प्रतियोगिता अथवा नयाँ सिप सिक्नका लागि समय अनुकूल रहनेछ। जागिरमा जिम्मेवारी र सम्मान बढ्नेछ। पदोन्नति, नयाँ अवसर अथवा व्यवसाय विस्तारको सम्भावना पनि रहेको छ। भाद्र महिनामा प्रशासन, सञ्चार, शिक्षा, व्यवस्थापन तथा सार्वजनिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्ने ग्रह गोचर रहेको छ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 2, 5 र 9 रहनेछ। शुभ रङ रातो र गुलाबी रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य सुरु गर्नु अघि भगवान सूर्यनारायणको स्मरण गर्नुहोला। बिहान सूर्यनारायणलाई जल अर्पण गर्दा निकै राम्रो हुनेछ। गणेशजीको पूजा गर्दा र विद्यार्थीलाई अध्ययन सामग्री दान गर्दा निकै राम्रो हुनेछ। वृद्ध वृद्धाको सम्मान र दान पुण्य गर्दा सकारात्मक ऊर्जा प्राप्त हुने ग्रह गोचर रहेको छ। भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरूमा 6, 7, 8, 15, 16, 17, 24 र 25 गते रहेका छन्। यी दिनमा महत्त्वपूर्ण निर्णय, आर्थिक कारोबार, यात्रा तथा नयाँ काम सुरु गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। यस भिडियोमा छैटौँ राशि कन्या राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 साल भदौ महिना कन्या राशिका लागि आत्मविश्लेषण, नयाँ अवसर र क्रमिक उन्नतिको सङ्केत लिएर आएको छ। राशि स्वामी बुध ग्रह भाद्र महिनाको प्रारम्भमा खर्च र वैदेशिक विषयसँग सम्बन्धित भावमा रहेका छन्, जसले गर्दा भाद्र 9 गतेपछि आफ्नै राशिमा प्रवेश गर्नेछन्, जसको प्रभावले आत्मविश्वास, निर्णय क्षमता र कार्यकुशलतामा उल्लेखनीय वृद्धि हुनेछ। सूर्यको प्रभावले विदेश अध्ययन, अनुसन्धान, आध्यात्मिक गतिविधि तथा घर बाहिरका अवसरबाट लाभ मिल्ने सम्भावना रहनेछ। जागिर, व्यापार, प्रशासन, शिक्षा, स्वास्थ्य, सञ्चार तथा व्यवस्थापन क्षेत्रमा संलग्न व्यक्तिले नयाँ अवसर प्राप्त गर्न सक्ने देखिएको छ। लामो समयदेखि रोकिएका योजनाहरू अघि बढ्नेछन् भने विदेशसँग सम्बन्धित काम, वैदेशिक रोजगारी अथवा अध्ययनका प्रयासमा सकारात्मक परिणाम प्राप्त हुनेछ। प्रतिस्पर्धा, मुद्दा मामिला तथा चुनौतीपूर्ण परिस्थितिमा पनि सफलता हात पार्ने ग्रहयोग रहेको छ। प्रभावशाली व्यक्तिको साथ र अनुभवले भविष्यमा लाभ मिल्ने सम्भावना पनि रहेको छ। घर परिवारमा मिश्रित अवस्था रहनेछ। महिनाको प्रारम्भमा केही मानसिक तनाव, अनावश्यक खर्च तथा पारिवारिक जिम्मेवारी बढ्न सक्ने देखिन्छ। दाम्पत्य जीवनमा सामान्य मतभेद देखिए पनि धैर्यता, समझदारी र संवादले सम्बन्ध थप सुदृढ बन्ने देखिएको छ। प्रेम सम्बन्धमा विश्वास बढ्दै जानेछ भने अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना रहनेछ। विद्यार्थीका लागि अध्ययन, अनुसन्धान, प्रतियोगिता अथवा वैदेशिक शिक्षाको तयारीमा समय अनुकूल रहनेछ। कला, साहित्य, सञ्चार तथा सृजनात्मक क्षेत्रमा लागेका व्यक्तिले प्रतिभा प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्नेछन्। भाद्र महिनाको मध्यतिर स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यक छ। टाउको दुख्ने, थकान, निद्राको कमी अथवा सामान्य स्वास्थ्य समस्या देखिन सक्ने भएकाले ध्यान दिन आवश्यक छ। मङ्गल ग्रहको प्रभावका कारण आवेग, क्रोध तथा अहङ्कार नियन्त्रण गर्न आवश्यक छ। आर्थिक कारोबार, लगानी तथा साझेदारीमा सोचविचार गरेर निर्णय लिन उपयुक्त हुनेछ। भाद्र महिनाको 20 गतेपछि पारिवारिक वातावरणमा सुधार आउनेछ। दाम्पत्य सुख बढ्नेछ तथा आम्दानीका अवसर विस्तार हुने सङ्केत रहेको छ। महिनाको उत्तरार्धमा आफन्त, साथीभाइ तथा शुभचिन्तकबाट राम्रो सहयोग प्राप्त हुनेछ। धैर्यता, संयमता, योजनाबद्ध प्रयासले भाद्र महिना उपलब्धिमूलक रहने देखिएको छ। अब भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। महिनाको प्रारम्भमा अनावश्यक खर्च बढ्ने सम्भावना रहे पनि भाद्र 9 गतेपछि आर्थिक अवस्था क्रमशः सुदृढ हुँदै जानेछ। विदेश, व्यापार, सेवा तथा नयाँ अवसरबाट आम्दानी बढ्नेछ। रोकिएको रकम प्राप्त हुनेछ। सम्पत्ति तथा दीर्घकालीन योजनामा लाभ मिल्ने सम्भावना रहनेछ। लगानी गर्दा हतार नगरिकन सोच विचार गरेर मात्रै गर्नुहोला। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। दाम्पत्य सम्बन्धमा समझदारी कायम राखे सम्बन्ध अझै बलियो बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। परिवारका सदस्य तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। महिनाको उत्तरार्धमा घर परिवारमा सुख, शान्ति र खुसीको वातावरण बन्ने देखिएको छ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। अध्ययन, प्रतियोगिता, अनुसन्धान तथा नयाँ सिप सिक्नका लागि समय अनुकूल रहनेछ। वैदेशिक शिक्षा, रोजगारीको प्रयासमा सफलता मिल्न सक्ने देखिन्छ। जागिरमा जिम्मेवारी र सम्मान बढ्नेछ भने व्यापार तथा व्यवसाय विस्तार गर्ने अवसर प्राप्त हुनेछ। प्रशासन, शिक्षा, स्वास्थ्य, सञ्चार तथा व्यवस्थापन क्षेत्रमा लागेका व्यक्तिहरूले उल्लेखनीय उपलब्धि हासिल गर्न सक्ने देखिएको छ। अब भाद्र महिनामा शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 1, 6 र 8 रहनेछ। शुभ रङ हरियो, सेतो र हल्का पहेँलो रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य गर्नु अघि नवग्रहको स्मरण गर्नुहोला। हरेक दिन बिहान सूर्यलाई शुद्ध जल अर्पण गर्नुहोला। गणेशजी तथा विष्णुको पूजा गर्नुहोला। हरियो वस्तु दान गर्नुहोला। विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गर्दा निकै राम्रो हुनेछ। मातापिता तथा ज्येष्ठ नागरिकको सम्मान गर्दा सकारात्मक ऊर्जा प्राप्त हुने धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरू रहेका छन्। ती दिनमा 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला, आर्थिक कारोबार गर्दै नगर्नुहोला, यात्रा तथा नयाँ कामको शुभारम्भ सकभर नगर्दा नै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा सातौं राशि तुला राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भाद्र महिना तुला राशिका लागि इच्छा आकांक्षा पूरा हुनेछ, सामाजिक प्रतिष्ठा बढ्नेछ र आर्थिक उन्नतिको अवसर प्राप्त हुनेछ। राशि स्वामी शुक्र ग्रह भाद्र महिनाको प्रारम्भमा 12औं भावमा रहनेछन्, जसले गर्दा खर्च तथा विलासिताका विषयमा सावधानी अपनाउनु पर्नेछ। तर लाभ भावमा रहेका सूर्य ग्रहको प्रभावले आम्दानीका नयाँ स्रोत खुल्नेछन्। रोकिएका काम अघि बढ्ने सम्भावना रहनेछ। सरकारी क्षेत्र, प्रशासन, राजनीति तथा उच्च पदस्थ व्यक्तिसँग सम्बन्धित काममा सफलता मिल्ने ग्रह गोचर रहेको छ। कार्यालयमा वरिष्ठ कर्मचारी तथा प्रभावशाली व्यक्तिको सहयोग प्राप्त हुनेछ। आफ्नो कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ र मान सम्मान पनि प्राप्त हुनेछ। आफू अथवा जीवनसाथीका लागि नयाँ रोजगारीको अवसर प्राप्त हुनेछ। व्यवसायको अवसर पनि सिर्जना हुन सक्ने देखिन्छ। व्यापार, जागिर, प्रशासन, राजनीति, सामाजिक क्षेत्र तथा व्यवस्थापनमा संलग्न व्यक्तिले आफ्नो प्रयासबाट उल्लेखनीय लाभ हासिल गर्न सक्नेछन्। परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ताको तयारी गरिरहेका विद्यार्थी तथा युवाका लागि समय उत्साहजनक रहनेछ। विदेश अथवा टाढाको यात्राको योजना बनाउनेहरूका लागि पनि आजको विदेश अथवा टाढाको यात्राको योजना बनाउन सक्नुहुनेछ। समाजमा आफ्नो इज्जत, प्रतिष्ठा तथा प्रभाव बढ्ने सङ्केत पनि रहेको छ। भाद्र महिनाको प्रारम्भमा सूर्य ग्रहसँगै मङ्गल ग्रह र बुध ग्रहको प्रभाव लाभ भावमा रहने भएकाले आर्थिक तथा व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछ। दाजुभाइ तथा मित्रहरूबाट सहयोग मिल्नेछ भने सहकारीबाट फाइदा लिन सकिनेछ। राजनीतिमा सक्रिय व्यक्तिले आफ्नो उपलब्धि हासिल गर्न सक्नेछन्। सरकारी सेवा तथा प्रशासनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूका लागि पद प्रतिष्ठा र आर्थिक हैसियत बढाउने अवसर पनि रहेको छ। बृहस्पति ग्रहको प्रभावले आत्मविश्वास बढ्नेछ। अध्ययन तथा सृजनात्मक क्षेत्रमा सफलता मिल्नेछ। मान सम्मान प्राप्त हुने सम्भावना पनि भाद्र महिनामा रहनेछ। घर परिवारमा शुभ कार्यको आयोजना हुन सक्नेछ भने धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी हुने अवसर पनि मिल्नेछ। आर्थिक पक्षमा भने भाद्र महिनाको पहिलो 3 सातासम्म विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। राशि स्वामी शुक्र ग्रह 12औं भावमा रहने भएकाले अनावश्यक खर्च, विलासिता तथा भोग विलासमा धन खर्च हुने सम्भावना रहनेछ। आम्दानी भए पनि बचत गर्न कठिन हुनेछ। प्रतिद्वन्द्वी तथा प्रतिस्पर्धीले बाधा पुर्याउन प्रयास गर्नेछन्। आफ्नो योजना सबैलाई बताउनु उचित हुने छैन। शनि ग्रहको प्रभावका कारण घर परिवार तथा व्यक्तिगत जिम्मेवारीमा केही दबाव आउन सक्ने देखिएको छ। गर्दै नगरेको अथवा थोरै संलग्न भएका काममा समेत आरोप र आलोचना सहनुपर्ने अवस्था आउनेछ। राहु ग्रहको प्रभावले काममा अनावश्यक अवरोध र अन्यल सिर्जना गर्नेछ। बोलीमा नियन्त्रण नगर्दा आफन्त तथा नजिकका व्यक्तिहरूसँग मनमुटाव हुन सक्ने भएकाले विशेष सावधानी अपनाउन आवश्यक छ। भाद्र महिनाको उत्तरार्धमा परिस्थिति क्रमशः सहज बन्दै जानेछ। लामो समयपछि आफन्त, इष्टमित्र तथा साथीभाइसँग भेटघाट हुने अवसर मिल्नेछ। विपक्षीले असन्तुष्टि जनाए पनि तपाईँको काममा ठूलो असर पार्न सक्ने छैनन्। धार्मिक यात्रा, शुभ कार्य तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ, मधुरता बढ्नेछ। दाम्पत्य जीवनमा केही समझदारी कायम राख्न सकेमा सम्बन्ध अझै बलियो बन्नेछ। आफ्नो कामका कारण यात्रा हुन सक्छ, तर आफूले पर्याप्त जानकारी नपाएको अथवा अनुभव नभएको काममा हतार गरेर हात नहाल्नुहोला। समग्रमा सूर्य, मङ्गल र बृहस्पति ग्रहको सकारात्मक प्रभावले उन्नतिको बाटो खोल्नेछ। तर शुक्र, शनि, राहु र केतु ग्रहको प्रभावका कारण खर्च बढ्नेछ, पारिवारिक तनाव हुनेछ। बोली सम्बन्धी समस्या आउन सक्ने भएकाले धैर्यता र संयमता अपनाउन आवश्यक छ। अब भाद्र महिनाको आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनाको प्रारम्भमा खर्च बढ्ने सम्भावना रहे पनि लाभ भावमा रहेका सूर्य तथा मङ्गलको प्रभावले आम्दानीमा नयाँ अवसर सिर्जना गर्नेछ। जागिर, व्यापार, सरकारी काम तथा नयाँ व्यवसायबाट लाभ हुनेछ। रोकिएका रकम हात लाग्ने सम्भावना रहनेछ। दाजुभाइ तथा सहकर्मीको सहयोगबाट आर्थिक फाइदा हुन सक्नेछ, तर अनावश्यक विलासिता, मनोरञ्जन तथा आवेगमा गरिने खर्च नियन्त्रण गर्न आवश्यक छ। लगानी तथा ठूलो आर्थिक कारोबार गर्दा पर्याप्त अध्ययन गरेर मात्रै निर्णय लिनुहोला। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। प्रेम सम्बन्धमा आत्मीयता र मधुरता बढ्नेछ। लामो समयदेखि टाढिएका आफन्त तथा साथीभाइसँग भेटघाट हुने अवसर मिल्नेछ। दाम्पत्य जीवनमा सामान्य मतभेद देखिए पनि संवाद र समझदारीबाट समस्या समाधान गर्न सक्नुहुनेछ। घर परिवारमा धार्मिक तथा शुभ कार्यको आयोजना हुन सक्छ, तर शनिको प्रभावका कारण महिनाको केही समय पारिवारिक सुखमा कमी आउनेछ। जिम्मेवारीको दबाव महसुस हुनेछ। बोलीमा नियन्त्रण राख्न सकेमा सम्बन्धमा आउने अधिकांश समस्या सहजै समाधान हुनेछन्। अब शिक्षा र करियरबारे चर्चा गरौँ।
परीक्षा, प्रतियोगिता, अन्तर्वार्ता तथा नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूका लागि समय महत्त्वपूर्ण रहनेछ। आत्मविश्वास बढ्ने भएकाले मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। कार्यालयमा वरिष्ठ कर्मचारी तथा उच्च पदस्थ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। सरकारी सेवा, प्रशासन, राजनीति, व्यवस्थापन तथा सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिले उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुने तथा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि रहेको छ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 6 र 7 रहनेछ। शुभ रङ घिउ रङ र सेतो रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य सुरु गर्नु अघि माता बगलामुखीको ध्यान गर्नु निकै राम्रो हुनेछ। शुक्र ग्रहको अनुकूलताका लागि शुक्रबार सेतो वस्तु, चामल, दुध अथवा आवश्यक सामग्री दान गर्दा निकै राम्रो हुनेछ। हरेक दिन बिहान सूर्यलाई शुद्ध जल अर्पण गर्नुहोला। मातापिता अथवा ज्येष्ठ नागरिकको सम्मान गर्नुहोला र धार्मिक तथा सामाजिक कार्यमा सहयोग गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। विशेष गरी नजिकका साथीभाइ तथा आफन्तसँग नम्र बोलीको प्रयोग गर्दा अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। अब भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरूमा 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला, ठुलो आर्थिक कारोबार नगर्नुहोला। नयाँ लगानी, यात्रा तथा नयाँ काम सुरु गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। यस भिडियोमा आठौँ राशि वृश्चिक राशिबारे चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 साल भदौ महिना वृश्चिक राशिका लागि कर्मक्षेत्रमा प्रभाव बढ्नेछ, प्रतिष्ठा उकासिनेछ र महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने अवसर हुनेछ। राशि स्वामी मङ्गल ग्रहको कर्मभावमा रहेको प्रभावसँगै सूर्यको प्रवेशले नेतृत्व क्षमता बढ्नेछ, आत्मविश्वास र निर्णय शक्ति पनि बलियो हुनेछ। आफ्नो क्षमता प्रदर्शन गर्दै कार्यक्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। व्यवसायीले प्रतिष्ठान विस्तार र कारोबारलाई नयाँ ढङ्गले अघि बढाउन सक्नेछन्। जागिरमा आफूले चाहेको जिम्मेवारी अथवा पदभार प्राप्त हुने सम्भावना पनि रहनेछ। भाद्र महिनामा हाकिम तथा वरिष्ठ व्यक्तिसँगको सम्बन्ध सुमधुर बन्ने भएकाले महत्त्वपूर्ण काममा सहयोग प्राप्त हुनेछ। सरकारी कार्यालय तथा अदालतसँग सम्बन्धित रोकिएका काम समाधान गर्न पनि समय अनुकूल रहनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिले राम्रो मुनाफा कमाउन सक्नेछन् भने सञ्चित रकमलाई ऋणभार घटाउन र भविष्यका योजनामा खर्च गर्न सक्नुहुनेछ। विद्यार्थीका लागि मेहनत अनुसार उपलब्धि हासिल गर्ने वातावरण बन्नेछ। आफ्नो भविष्यलाई ध्यानमा राखेर साहसी तथा दूरगामी निर्णय लिनुपर्ने अवस्था आउनेछ। भाद्र महिनाको 22 गतेपछि मङ्गल लाभभावमा प्रवेश गर्ने भएकाले आर्थिक लाभका अवसर थप विस्तार हुनेछन्। नोकरी तथा व्यापारमा आम्दानी बढ्नेछ। हाकिम, मातापिता तथा प्रभावशाली व्यक्तिको साथले नयाँ अवसर प्राप्त हुनेछ। बुध ग्रहको अनुकूल प्रभावले पेसागत क्षेत्रमा योजनाबद्ध ढङ्गले अघि बढ्न सक्नुहुनेछ। विदेश तथा टाढाको स्थानसँग सम्बन्धित कामबाट फाइदा लिन सक्नुहुनेछ। सवारी साधन तथा भौतिक सुविधा सम्बन्धी योजनामा प्रगति हुनेछ। घरमा शुभ कार्य आयोजना हुने अथवा पारिवारिक जमघटको अवसर बन्ने सम्भावना रहनेछ। वक्र बृहस्पतिको प्रभावले घर, सम्पत्ति तथा पारिवारिक विषयमा लाभदायक परिणाम दिलाउन सक्नेछ। यद्यपि घरका ज्येष्ठ सदस्यको स्वास्थ्य तथा सेवा सम्बन्धी जिम्मेवारीले केही समय व्यस्त बनाउन सक्नेछ। महिनाको उत्तरार्धमा शुक्र ग्रहको प्रभावका कारण आम्दानीसँगै खर्च पनि बढ्दै जानेछ। त्यसैले विलासिता तथा अनावश्यक खरिदमा नियन्त्रण राख्न आवश्यक छ। यता तृतीय भावमा रहेको शनि ग्रहको प्रभावले साहस, पराक्रम र कार्यक्षमता बढाउनेछ। कुनै महत्त्वपूर्ण योजना पूरा गर्न दाजुभाइ तथा नजिकका साथीको सहयोग प्रभावकारी बन्नेछ। लामो समयदेखि रोकिएको व्यक्तिगत प्रयासलाई पुनः गति दिन सक्नुहुनेछ। आफ्नो निर्णयमा दृढ रहँदा चुनौतीपूर्ण परिस्थितिलाई समेत अनुकूल बनाउन सक्नुहुनेछ। तर केतु र राहु ग्रहको प्रभावले दाम्पत्य तथा नजिकका सम्बन्धमा अनावश्यक शङ्का अथवा असमझदारी पैदा हुन सक्ने भएकाले भावनामा भन्दा संवादमा बढी जोड दिन आवश्यक छ। व्यापारिक साझेदारीमा विचार नमिल्ने अवस्था आउन सक्ने भएकाले सम्झौता, कागजी प्रक्रिया तथा आर्थिक जिम्मेवारीमा स्पष्टता राख्न आवश्यक छ। सन्तान सम्बन्धी विषयमा सकारात्मक समाचार प्राप्त हुन सक्ने ग्रहयोग रहेको छ। प्रेम सम्बन्धमा आत्मीयता कायम रहनेछ, तर कार्यव्यस्तताका कारण प्रियजनलाई पर्याप्त समय दिन नसक्दा गुनासो बढ्न सक्छ। परिवारका सदस्यको चाहना पूरा गर्न खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। छोटो दूरीको यात्रा तथा सवारी साधन चलाउँदा भने विशेष सतर्कता अपनाउन आवश्यक छ। भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा वृश्चिक राशिको आर्थिक पक्ष सुदृढ बन्ने सङ्केत देखिन्छ। महिनाको उत्तरार्धमा विशेष गरी आम्दानी विस्तारका दृष्टिकोणले लाभदायक रहनेछ। नोकरी, व्यापार तथा पेसाबाट प्राप्त हुने आम्दानीमा वृद्धि हुनेछ। पुरानो ऋण अथवा आर्थिक दायित्व घटाउने अवसर पनि रहेको छ। विदेश, सवारी साधन तथा टाढाको स्थानसँग सम्बन्धित कारोबारबाट तपाईँलाई लाभ मिल्नेछ। परिवारका आवश्यकता तथा व्यक्तिगत सुविधामा खर्च बढ्ने भएकाले बचत योजनालाई प्राथमिकता दिनु निकै राम्रो हुनेछ। साझेदारी अथवा ठुलो लगानी गर्दा कागजी प्रक्रिया र जोखिमको राम्रो मूल्याङ्कन गरेर मात्रै निर्णय लिँदा आवश्यक छ।
अब भाद्र महिनामा प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सामान्यतः सुख र सन्तोषको वातावरण कायम रहनेछ। घरमा धार्मिक तथा शुभ कार्यको आयोजना हुन सक्ने भएकाले आफन्तसँगको भेटघाट बढ्नेछ। दाम्पत्य सम्बन्धमा कहिलेकाहीँ विचार नमिल्ने अवस्था आए पनि खुलेर कुराकानी गर्दा सम्बन्धमा सुधार आउनेछ। प्रेम सम्बन्धमा आकर्षण र आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि मन मिल्ने व्यक्तिसँग नजिकै नै अवसर प्राप्त हुनेछ। परिवारका ज्येष्ठ सदस्यको आवश्यकता र स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यक छ। अब भाद्र महिनामा शिक्षा र करियरबारे चर्चा गरौँ। करियरका दृष्टिकोणले भाद्र महिना वृश्चिक राशिका लागि उपलब्धिमूलक रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त हुनेछ। व्यवसायीले नयाँ योजना कार्यान्वयन गर्नुका साथै बजार विस्तारको अवसर प्राप्त गर्नेछन्। सरकारी काम, प्रशासन तथा कानुनी प्रक्रियासँग जोडिएका विषयमा अघि बढ्न अनुकूल समय रहनेछ। विद्यार्थीले एकाग्र भएर अध्ययन गरे अपेक्षित परिणाम हासिल गर्न सक्नेछन्। प्रतियोगिता, अनुसन्धान तथा नयाँ सिप विकासमा रुचि राख्नेका लागि भाद्र महिना निकै राम्रो रहनेछ। प्रगति गर्ने समय रहनेछ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्कमा 5 र 8 रहनेछ। शुभ रङमा सेतो र रातो रहनेछ। तपाईले भाद्र महिनामा कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि भगवान महादेवको आराधना गरेर अघि बढ्दा राम्रो हुनेछ। हरेक दिन बिहान शिवलिङ्गमा जल अर्पण गर्नुहोला। नियमित रूपमा दुर्गा कवचको पाठ गर्दा राम्रो हुनेछ। केतु ग्रहको शान्तिका लागि धार्मिक कार्यमा सहभागी हुँदा निकै राम्रो हुनेछ। माता पिता तथा ज्येष्ठ नागरिकको सेवा र सम्मान गर्नाले सकारात्मक ऊर्जा प्राप्त हुनेछ। महत्त्वपूर्ण काम सुरु गर्दा इष्टदेवको स्मरण गरी संयमतापूर्वक अघि बढ्दा निकै राम्रो हुनेछ। अब भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरू पनि रहेका छन्। ती दिनमा 6, 7, 8, 16, 17, 18, 25 र 26 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला, आर्थिक कारोबार नगर्नुहोला, साझेदारी, यात्रा तथा नयाँ काम सुरु पनि गर्दै नगर्नुहोला। जे काम गर्दा पनि विशेष सावधानी हुन आवश्यक छ। यस भिडियोमा नवौं राशि धनु राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भाद्र महिना धनु राशिका लागि भाग्यको साथ मिल्ने, प्रतिष्ठा बढ्ने र नयाँ अवसर प्राप्त हुने देखिएको छ। सूर्य, बुध र मङ्गल ग्रहको भाग्यभावमा प्रभाव रहेकाले आत्मविश्वास, साहस र निर्णय क्षमता बलियो बन्नेछ। कार्यक्षेत्र तथा व्यापारमा आफ्नो प्रभाव बढाउन सक्नुहुनेछ। विदेश अथवा टाढाको स्थानसँग सम्बन्धित काममा लाभ मिल्ने सम्भावना रहेको छ। सामाजिक, धार्मिक तथा परोपकारी गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ। धार्मिक तथा सांस्कृतिक यात्राको योग पनि देखिएको छ। अध्ययन, अध्यापन, परीक्षा तथा प्रतियोगितामा सफलता प्राप्त हुने ग्रह गोचर रहेको छ। अनुसन्धान, कानुन, सुरक्षा, खेलकुद तथा साहसिक कार्यमा विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कर्मक्षेत्रमा बुधको प्रभावले बोली र व्यवहारबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। उच्च पदस्थ व्यक्ति तथा प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्नेछ। रोकिएका सरकारी तथा प्रशासनिक काम अघि बढाउन सक्नुहुनेछ। आफ्नो क्षमता सही ठाउँमा प्रयोग गर्न सके ख्याति, सम्मान र प्रतिष्ठा बढ्ने ग्रह गोचर रहेको छ। यसैगरी राशि स्वामी बृहस्पति वक्र गतिमा तेस्रो भावमा रहेकाले आफ्नो प्रयासलाई निरन्तरता दिनुपर्नेछ। मेहनत गरे अनुसार प्रशंसा र सामाजिक क्षेत्रमा प्रभाव प्राप्त हुनेछ। दाजुभाइ तथा नजिकका व्यक्तिबाट सहयोग मिल्नेछ। वैवाहिक तथा प्रेम जीवनमा आत्मीयता कायम रहनेछ। शुक्र ग्रहको कर्म र लाभ भावसँग सम्बन्धित प्रभावले पेसागत क्षेत्रमा उपलब्धि दिलाउन सक्छ। भाद्र महिनाको प्रारम्भिक चरणमा काममा केही उतार चढाव आए पनि समग्रमा प्रगतिका अवसर प्रशस्त रहनेछ। यसैगरी शनि ग्रहको प्रभावका कारण आर्थिक तथा व्यवहारिक विषयमा सावधानी अपनाउन आवश्यक छ। जोखिमपूर्ण लगानी र हतारमा गरिने निर्णयबाट टाढा रहनुपर्नेछ। राहु ग्रहको अनुकूल प्रभावले प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता दिलाउन सक्छ। उच्च पदस्थ व्यक्ति तथा राज्य पक्षबाट रोकिएका काम समाधान हुने सम्भावना रहनेछ। प्रभावका कारण अरूको सल्लाह सुनेर मात्र निर्णय गर्ने बानी गर्नुहोला। राजनीति तथा सामाजिक गतिविधिमा रुचि बढ्नेछ। नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ। आफन्त तथा परिवारबाट पनि सहयोग प्राप्त हुने देखिएको छ। भाद्र महिनाको आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा धनु राशिको आम्दानी पक्ष सकारात्मक रहनेछ। नोकरी, व्यापार र पेसाबाट लाभ मिल्ने सम्भावना रहनेछ। विदेश अथवा टाढाको स्थानसँग जोडिएको कामबाट फाइदा लिन सकिनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना रहनेछ। तर साढे सातीको ग्रहको प्रभावका कारण अनावश्यक जोखिम लिएर लगानी गर्न उचित हुँदैन। नियमित बचतमा ध्यान दिन सके आर्थिक अवस्था थप बलियो बन्ने देखिएको छ। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सुखद वातावरण कायम रहनेछ। पिता अथवा ज्येष्ठ सदस्यबाट सहयोग र आशीर्वाद प्राप्त हुनेछ। सन्तानको प्रगतिको खबरले खुसी मिल्न सक्छ। वैवाहिक जीवनमा आपसी समझदारी कायम रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता कायम रहनेछ। परिवारसँग धार्मिक अथवा सांस्कृतिक यात्रामा सहभागी हुने अवसर मिल्नेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। विद्यार्थीका लागि भाद्र महिना उपलब्धिमूलक रहने देखिन्छ।
परीक्षा, प्रतियोगिता अथवा अध्ययनमा मेहनत अनुसार परिणाम प्राप्त हुने देखिन्छ। जागिरमा जिम्मेवारी बढ्नुका साथै प्रतिष्ठा समेत उकासिन सक्छ। व्यवसायीले बजार विस्तार गर्ने अवसर पाउनेछ। कानुन, प्रशासन, सुरक्षा, खेलकुद तथा अनुसन्धान क्षेत्रमा लागेकाहरूका लागि भाद्र महिना निकै राम्रो रहनेछ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा शुभ अङ्क 4 र 9 रहनेछ भने शुभ रङ पहेँलो र निलो रहनेछ। तपाईले भाद्र महिनामा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने लक्ष्मी माताको स्मरण गरेर अघि बढ्दा निकै लाभदायक रहनेछ। हरेक शनिबार बिहान पिपलको वृक्षमा जल अर्पण गर्नुहोला र शनिदेवको आराधना गर्नुहोला। यति गर्नुभएमा तपाईलाई निकै राम्रो हुनेछ। ज्येष्ठ व्यक्तित्व अथवा अभिभावकको सम्मान र सेवा गर्नाले पनि तपाईलाई सकारात्मक ऊर्जा प्राप्त हुनेछ। भाद्र महिनामा तपाईले सावधानी अपनाउनु पर्ने दिनहरू पनि रहेका छन्। ती दिनमा 1, 8, 9, 10, 18, 19, 20, 27, 28 र 29 गते रहेका छन्। यी दिनमा तपाईले नयाँ काम सुरु नगर्नुहोला, यात्रा पनि नगर्नुहोला, महत्त्वपूर्ण निर्णय पनि नगर्नुहोला। जुनसुकै काम गर्दा पनि सतर्क र सावधानी हुन आवश्यक छ। यस भिडियोमा दशौं राशि मकर राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भाद्र महिना मकर राशिका लागि केही चुनौतीपूर्ण रहनेछ। भाद्र महिनाको प्रारम्भमा सूर्य, मङ्गल र बुध ग्रहको प्रभाव रहनेछ। साथै राशि स्वामी शनि ग्रहको प्रभावका कारणले आफ्नो काममा ढिलाइ र अवरोध आउनेछ। सवारी साधन चलाउँदा, यात्रा गर्दा अथवा जोखिमपूर्ण काममा विशेष सतर्कता अपनाउन आवश्यक छ। परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ भने थप मेहनत गर्नुपर्ने देखिएको छ। आफ्नो तथा परिवारका सदस्यको स्वास्थ्यलाई बेवास्ता नगर्नुहोला। यस अवधिमा आकस्मिक खर्च पनि बढ्न सक्नेछ। व्यक्तिगत प्रतिष्ठामा असर पार्ने गतिविधिबाट जोगिनुहोला। विरोधी पक्ष सक्रिय हुन सक्ने भएकाले आफ्ना योजना सबैसँग खुलासा नगर्नुहोला। सरकारी कार्यालय, प्रशासन तथा कानुनी काममा केही ढिलाइ हुन सक्ने देखिन्छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिसँग मतभेदको अवस्था आउन सक्ने भएकाले बोलीमा संयमता राख्न आवश्यक छ। दीर्घकालीन लगानी तथा ठूलो निर्णय गर्दा समय र परिस्थितिको राम्रो मूल्याङ्कन गर्नुहोला। भाद्र महिनाको 22 गतेसम्म मङ्गल ग्रह अष्टम भावमा रहने भएकाले हतारमा गरिने कामबाट समस्या आउन सक्छ। 9 गतेसम्म बुधको प्रभाव समेत यही भावमा रहने भएकाले जोखिमपूर्ण कारोबार, जुवातास अथवा सट्टाबाजीबाट टाढा रहनुहोला। टाढाको यात्रा अथवा नयाँ स्थानसँग सम्बन्धित काम भने जन्मकुण्डली अनुसार अनुकूल भए लाभदायक बन्न सक्छ। दोस्रो भावमा रहेको बृहस्पतिको प्रभावले आर्थिक पक्षमा राहत दिनेछ। आम्दानीमा वृद्धि हुनुका साथै सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना रहनेछ। अचल सम्पत्ति सम्बन्धी कामबाट लाभ प्राप्त हुने देखिएको छ। साथै शुक्र ग्रहको भाग्य तथा कर्मभावमा प्रभाव रहेकाले भाद्र महिनाको मध्यपछि पेसागत क्षेत्रमा सकारात्मक परिवर्तन देखिनेछ। पदोन्नति अथवा जिम्मेवारी बढ्ने सम्भावना रहनेछ। राशि स्वामी शनि वक्र भएकाले काममा ढिलाइ भए पनि निरन्तर प्रयास गर्नुहोला। राहुको प्रभावले निर्णयमा अन्यल ल्याउन सक्ने भएकाले महत्त्वपूर्ण विषयमा अनुभवी व्यक्तिको सल्लाह लिँदा राम्रो हुनेछ। साथै भाद्र महिनामा केतु ग्रह लाभ भावमा रहने भएकाले सामाजिक तथा व्यावसायिक क्षेत्रमा प्रभाव बढ्नेछ। बोलीका कारण गलत अर्थ लाग्न सक्ने भएकाले संवाद गर्दा स्पष्टता कायम राख्न आवश्यक छ। भाद्र महिनाको उत्तरार्धमा रोकिएका कामले गति लिनेछन्। वरिष्ठ तथा प्रभावशाली व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। साथीभाइसँगको भेटघाट र छोटो यात्राले तपाईको मन प्रसन्न बनाउनेछ। आर्थिक कारोबारमा सावधानी अपनाउँदा राम्रो हुनेछ। शेयर बजार तथा जोखिमपूर्ण क्षेत्रमा ठूलो लगानी नगर्नुहोला। अब भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा आर्थिक क्षेत्रमा उतार चढाव आउनेछ। आम्दानीको स्रोत कायम राखे पनि आकस्मिक खर्च बढ्नेछ। अचल सम्पत्ति र पुरानो लगानीबाट लाभ प्राप्त हुने सम्भावना रहेको छ। ऋण तथा आर्थिक दायित्व व्यवस्थापनमा ध्यान दिनुहोला। जोखिमपूर्ण लगानीभन्दा सुरक्षित बचतलाई प्राथमिकता दिनु उपयुक्त हुनेछ। महिनाको उत्तरार्धमा आर्थिक अवस्था क्रमशः सहज बन्ने देखिएको छ। अब प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। पारिवारिक विषयमा धैर्यता आवश्यक पर्नेछ। सानो कुरालाई ठूलो विवादको रूप नबनाउनुहोला। ज्येष्ठ सदस्यको स्वास्थ्य र आवश्यकतामा विशेष ध्यान दिनुहोला। दाम्पत्य जीवनमा विचार नमिले पनि संवादबाट समाधान निकाल्न सकिनेछ। प्रेम सम्बन्धमा शङ्का र भ्रम उत्पन्न हुन सक्ने भएकाले स्पष्ट कुराकानी गर्नु राम्रो हुनेछ। साथीभाइको साथले मानसिक तनाव कम गर्न सहयोग गर्नेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। विद्यार्थीका लागि भाद्र महिनामा मेहनत बढाउनु पर्ने महिना रहेको छ। परीक्षा तथा प्रतियोगिताको तयारीमा निरन्तरता आवश्यक हुनेछ। जागिरमा जिम्मेवारी थपिन सक्छ अथवा आफूले नचाहेको कामको जिम्मेवारी पनि आउनेछ। वरिष्ठ व्यक्तित्वसँग विवाद नगरिकन आफ्नो दक्षता प्रमाणित गर्ने प्रयास गर्नुहोला। महिनाको उत्तरार्धमा कामको प्रशंसा अथवा नयाँ अवसर प्राप्त हुने सम्भावना रहेको छ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 5 र 7 रहनेछ। शुभ रङ निलो र सुन्तला रहनेछ। भाद्र महिनामा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने त्यसअघि विघ्नहर्ता गणेशजीको स्मरण गर्नु निकै राम्रो हुनेछ। शनिदेवको आराधना गर्दै शनि मृत्युञ्जय मन्त्रको पाठ गर्दा पनि निकै राम्रो हुनेछ।
ज्येष्ठ व्यक्तित्व अथवा अभिभावकको सेवा गर्नाले पनि तपाईलाई सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आर्थिक अथवा महत्त्वपूर्ण काममा हतार नगरिकन सावधानीपूर्वक अघि बढ्दा निकै राम्रो हुनेछ। भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरू पनि रहेका छन्। ती दिनमा 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला, आर्थिक कारोबार पनि नगर्नुहोला। यात्रा तथा नयाँ काम सुरु गर्दा विशेष सावधानी अपनाउनुहोला। यस भिडियोमा 11औं राशि कुम्भ राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। भाद्र महिना कुम्भ राशिका लागि मिश्रित प्रभावका बीचमा तुलनात्मक रूपमा शुभ रहनेछ। भाद्र महिनाको प्रारम्भमा सूर्य, मङ्गल, बुध ग्रह सप्तम भावमा रहने भएकाले दाम्पत्य जीवन, साझेदारी तथा कार्यक्षेत्रमा सक्रियता बढ्नेछ। राशि स्वामी शनि ग्रह 12औं भावमा वक्रगतिमा रहे पनि लाभ भावको फल प्रदान गर्ने भएकाले आम्दानी र उपलब्धिका अवसर कायम रहनेछ। तपाईँ आफै अथवा जीवनसाथीको कार्यक्षेत्रमा उन्नति प्रगति हुने सम्भावना रहनेछ। व्यवसाय र जागिरमा आफ्नो प्रभाव बढाउन सक्नुहुनेछ। नयाँ ठाउँमा काम गर्ने तथा पेसा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने पर्याप्त तयारी गरेर मात्रै निर्णय लिनुहोला। अपूर्ण तयारीमा पुरानो काम छाड्दा समस्या आउनेछ। घर परिवारमा भने केही मतभेदको अवस्था पनि देखिन सक्छ। पिता, जीवनसाथी र व्यावसायिक साझेदारसँग विचार नमिल्न सक्छ। भाद्र महिनाको 22 गतेसम्म मङ्गल ग्रह सप्तम भावमा रहने भएकाले रिस, आवेग र बोलीमा कटुता बढ्न सक्छ। ध्यान दिनुहोला। सानो विषयलाई ठूलो विवादको रूप नदिनुहोला। दाम्पत्य जीवनमा समझदारी र संवाद कायम राख्न सके सम्बन्ध अझै मजबुत बन्नेछ। साझेदारी व्यवसायमा पनि एक अर्काको विचारलाई सम्मान गर्न आवश्यक छ। स्वास्थ्यका दृष्टिकोणले पाचन, मूत्र प्रणाली तथा प्रजनन सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले लापरवाही नगर्नुहोला। भाद्र महिनाको 9 गतेसम्म बुध ग्रह सप्तम भावमा रहनेछ र त्यसपछि अष्टम भावमा प्रवेश गर्नेछन्। यस अवधिमा विद्वान तथा प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्नेछ। विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। विदेशसँग सम्बन्धित काम तथा यात्राबाट लाभ मिल्ने सम्भावना रहनेछ। आफ्नै राशिमा रहेको बृहस्पतिको प्रभावले ज्ञान, निर्णय क्षमता तथा सामाजिक प्रतिष्ठामा सकारात्मक परिणाम दिनेछ। परिवारमा शुभ तथा माङ्गलिक कार्य हुने सम्भावना पनि देखिन्छ। योग्यताको उचित प्रयोग गरेर कठिन परिस्थितिलाई आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। यता भाद्र 20 गतेसम्म शुक्र ग्रह अष्टम भावमा रहने भएकाले स्वास्थ्य तथा यात्राका विषयमा विशेष सावधानी अपनाउन आवश्यक छ। अनावश्यक यात्रा सकेसम्म स्थगित गर्दा राम्रो हुनेछ। राशि स्वामी शनि 12औं भावमा रहेकाले खर्च र मानसिक थकान बढ्न सक्छ। साढे सातीको प्रभावका कारण कहिलेकाहीँ आफू कमजोर भएको अनुभूति हुनेछ। चौथो भावमा रहेका राहुको प्रभावले घर परिवार, अभिभावक तथा कार्यक्षेत्रमा मानसिक तनाव बढाउन सक्छ। हाकिम अथवा उच्च पदस्थ व्यक्तित्वसँग विवाद नगरिकन संयमतापूर्वक अघि बढ्दा राम्रो हुनेछ। दशम भावमा रहेको केतुका कारण परिणामप्रति आशावादी बन्ने तथा महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढ्ने सम्भावना रहनेछ। भाद्र महिनाको उत्तरार्धमा भाग्यको साथ बढ्दै जानेछ। रोकिएका तथा अधुरा काम पूरा हुनेछन्। घर परिवार र आफन्तबाट सहयोग प्राप्त हुनेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। प्रेम तथा मित्रताको बन्धन अझ आत्मीय बन्नेछ भने दाम्पत्य जीवनमा सुख प्राप्त हुनेछ। भाद्र महिनाको 22 गतेपछि साझेदारीका काममा केही अल्झन आउन सक्ने भएकाले आर्थिक कारोबारमा सावधानी अपनाउन आवश्यक छ। सामान हराउने अथवा चोरी हुने सम्भावना भएकाले आफ्नो सम्पत्तिको सुरक्षामा निकै ध्यान दिनुहोला। अब भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा आर्थिक अवस्था सामान्यतया सकारात्मक रहनेछ। आम्दानीका स्रोत कायम रहनेछ भने काम तथा व्यवसायबाट लाभ प्राप्त हुनेछ। विदेश साझेदारी तथा नयाँ अवसरबाट आर्थिक फाइदा मिल्ने सम्भावना रहेको छ। तर 12औं भावमा रहेका शनिका कारण खर्च पनि बढ्न सक्ने देखिन्छ। साझेदारी कारोबारमा स्पष्ट सम्झौता गरेर मात्रै अघि बढ्नुहोला। भाद्र महिनाको 22 गतेपछि आर्थिक कारोबारमा विशेष सावधानी अपनाउनु उचित हुनेछ। अब भाद्र महिनामा प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। दाम्पत्य जीवनमा सुख प्राप्त हुने सम्भावना रहनेछ। महिनाको प्रारम्भमा जीवनसाथीसँग मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। परिवारमा शुभ कार्य हुने सम्भावना रहनेछ। अभिभावक तथा ज्येष्ठ सदस्यसँग विचार नमिल्ने भए पनि संयमित व्यवहार गर्न आवश्यक छ। महिनाको उत्तरार्धमा पारिवारिक वातावरणमा सुधार आउनेछ र आफन्तको पनि सहयोग प्राप्त हुनेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। विद्यार्थीका लागि ज्ञान र क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। भाद्र महिनामा अध्ययनमा नयाँ विषयप्रति रुचि बढ्नेछ। जागिरमा प्रभाव र जिम्मेवारी बढ्न सक्छ। व्यवसायमा महत्त्वपूर्ण काम गर्ने अवसर प्राप्त हुनेछ। यदि जागिर अथवा पेसा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने हतार नगरिकन वैकल्पिक व्यवस्था सुनिश्चित गरेर मात्रै निर्णय लिनुहोला। महिनाको उत्तरार्धमा रोकिएका काम पूरा हुने तथा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ।
अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 2 र 6 रहनेछ। शुभ रङ रातो र कालो रहनेछ। भाद्र महिनामा कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि भगवान विष्णुको दर्शन तथा स्मरण गर्नु निकै राम्रो हुनेछ। राशि स्वामी शनिदेवको नियमित पूजा आराधना तथा मन्त्र जप गर्दा शुभ फल प्राप्त हुनेछ। ज्येष्ठ व्यक्तित्व तथा अभिभावकको सेवा गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नुहोला। अनुभवी व्यक्तिको सल्लाह लिएर मात्रै गर्नुहोला। भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरूमा 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला। आर्थिक कारोबार, यात्रा तथा नयाँ कामको शुभारम्भ पनि नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा अन्तिम राशि मीन राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। भाद्र महिना मीन राशिका लागि सकारात्मक र उपलब्धिमूलक रहनेछ। महिनाको प्रारम्भमा सूर्य, बुध र मङ्गल छैटौँ भावमा रहने भएकाले प्रतिस्पर्धा, कार्यक्षेत्र र चुनौतीपूर्ण परिस्थितिमा सफलता प्राप्त हुने देखिएको छ। जागिर तथा व्यवसायमा सुधार आउनेछ। लामो समयदेखि रोकिएका काम अघि बढ्नेछन्। प्रतिष्ठा बढ्नुका साथै पदोन्नति अथवा जिम्मेवारी थपिने सम्भावना पनि रहेको छ। मुद्दा मामिला तथा सरकारी काममा सफलता प्राप्त हुन सक्छ। प्रशासन, न्याय, सुरक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा कार्यरत व्यक्तिका लागि समय विशेष अनुकूल रहनेछ। भाद्र महिनामा शत्रु तथा विरोधी पक्षमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। भाद्र महिनामा अचल सम्पत्ति खरिद गर्ने, ऋण व्यवस्थापन गर्ने तथा जग्गा जमिन अथवा पैतृक सम्पत्ति सम्बन्धी विवाद समाधान गर्ने अवसर प्राप्त हुनेछ। कार्यक्षेत्रमा मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। वातावरण क्रमशः शान्त र अनुकूल बन्दै जानेछ। मनमा रहेको डर, तनाव तथा अन्यल कम हुँदै जानेछ। तर स्वास्थ्यप्रति व्यवस्था गर्दा सामान्य समस्या देखिन सक्ने भएकाले आफ्नो दिनचर्या व्यवस्थित राख्न आवश्यक छ। तर भाद्र महिनामा स्वास्थ्यप्रति व्यवस्था नगर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ने भएकाले आफ्नो दिनचर्यामा ख्याल गर्नुहोला। आफन्त तथा परिवारका सदस्यबाट अपेक्षा अनुसार सहयोग नपाउँदा निराशा उत्पन्न हुन सक्छ। यस्तो अवस्थामा धैर्यता कायम राख्न आवश्यक छ। भाद्र महिनाको 9 गतेपछि बुध ग्रह सप्तम भावमा प्रवेश गर्ने भएकाले आर्थिक तथा पारिवारिक पक्षमा सुधार आउनेछ। भाद्र महिनामा धन धान्य वृद्धि हुनेछ। बहुमूल्य धातु अथवा उपयोगी वस्तु खरिद गर्ने अवसर मिल्नेछ। दैनिकी थप व्यवस्थित बन्नेछ। राशि स्वामी बृहस्पति ग्रह 12औं भावमा वक्र गतिमा रहनेछन्, जसको प्रभावले लाभ भावको फल प्रदान गर्नेछन्। समग्रमा शुभ परिणाम प्राप्त हुनेछ। सामाजिक सम्बन्ध विस्तार हुनेछ। प्रतिष्ठा बढ्नेछ। टाढाबाट धनलाभ हुने तथा विदेशसँग सम्बन्धित काममा प्रगति हुने सम्भावना पनि रहनेछ। भाद्र महिनाको 20 गतेसम्म शुक्र ग्रह सप्तम भावमा रहने भएकाले प्रेम, दाम्पत्य तथा साझेदारीका दृष्टिकोणले समय राम्रो रहनेछ। जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। त्यसपछि शुक्र ग्रह अष्टम भावमा प्रवेश गर्ने भएकाले स्वास्थ्य तथा आर्थिक कारोबारमा केही सावधानी अपनाउन आवश्यक छ। आमाको स्वास्थ्य र मातृपक्षका आफन्तको स्वास्थ्यप्रति ध्यान दिनुपर्नेछ। तपाईलाई कमजोर बनाउन चाहने व्यक्तिहरूबाट सजग रहनुहोला। काममा पारदर्शिता र सावधानी कायम राख्न आवश्यक हुनेछ। भाद्र महिनाको उत्तरार्धमा सामाजिक तथा व्यावसायिक क्षेत्रमा प्रभाव बढ्नेछ। दृढ इच्छा शक्तिका कारण कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्नुहुनेछ। ठुला र प्रभावकारी व्यक्तित्वबाट प्रशंसा र सहयोग प्राप्त हुने देखिएको छ। विद्या, बुद्धि तथा सन्तान पक्षमा सुख मिल्नेछ, खुसी मिल्नेछ। कूटनीति तथा सामाजिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्ध र प्रणयका लागि समय भाद्र महिना अनुकूल रहनेछ। भाद्र महिना प्रेम सम्बन्ध र प्रणयका लागि अनुकूल रहनेछ। नयाँ ठाउँमा घुम्ने योजना बन्न सक्नेछ, तर यात्रा गर्दा स्वास्थ्यप्रति विशेष ख्याल गर्न आवश्यक छ। अब भाद्र महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। भाद्र महिनामा आर्थिक अवस्था क्रमशः सुधार हुँदै जानेछ। काम तथा व्यवसायबाट आम्दानी बढ्नेछ। अचल सम्पत्ति, बहुमूल्य धातु तथा दीर्घकालीन योजनामा लाभ हुनेछ। रोकिएका आर्थिक काम अघि बढ्न सक्नेछ। विदेश अथवा टाढाको स्थानसँग सम्बन्धित कामबाट पनि लाभ मिल्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्दै सुरक्षित लगानीलाई प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। अब भाद्र महिनामा प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। प्रेम तथा दाम्पत्य जीवनका लागि भाद्र महिना निकै सकारात्मक रहनेछ। जीवनसाथीसँग आत्मीयता बढ्नेछ। परिवारमा सुख र शान्तिको वातावरण कायम रहनेछ। सन्तानबाट खुसी प्राप्त हुनेछ। आफन्तबाट अपेक्षित सहयोग नपाउँदा कहिलेकाहीँ तपाईँको मन खिन्न हुनेछ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। विद्यार्थीका लागि भाद्र महिनामा अध्ययन, अनुसन्धान र प्रतियोगितामा सफलता प्राप्त हुनेछ। विद्या तथा बुद्धिको उपयोग गरेर महत्त्वपूर्ण लाभ हासिल गर्न सक्नेछन्। जागिरमा जिम्मेवारी र प्रतिष्ठा बढ्नेछ। पदोन्नतिको सम्भावना पनि रहनेछ। प्रशासन, न्याय, सुरक्षा तथा कूटनीतिक क्षेत्रमा लागेका व्यक्तिले विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। व्यवसायमा नयाँ अवसर प्राप्त हुने र रोकिएका काम पूरा हुने सम्भावना रहनेछ। अब भाद्र महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्क 2 र 8 रहनेछ। शुभ रङ पहेँलो र सेतो रहनेछ।
भाद्र महिनामा कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यसअघि भगवान शिवको स्मरण गर्दा राम्रो हुनेछ। राशि स्वामी बृहस्पतिको पूजा तथा आराधना गर्दा निकै राम्रो हुनेछ। कुलपितृको स्मरण तथा उपासनामा ध्यान दिँदा राम्रो हुनेछ। ज्येष्ठ व्यक्ति अथवा गुरुजनको सम्मान गर्नुहोला। महत्त्वपूर्ण काम गर्दा सकारात्मक सोच र धैर्यताका साथमा अघि बढ्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब भाद्र महिनामा सावधानी अपनाउनु पर्ने दिनहरूमा 3, 4, 5, 13, 14, 15, 21, 22, 23 र 31 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय नगर्नुहोला। आर्थिक कारोबार, यात्रा तथा नयाँ कामको शुभारम्भ पनि नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।